धेरै लामो समयदेखि नै व्यग्र प्रतीक्षा थियो। रवि दाईले चितवनमै कार्यक्रम गर्दै हुनुहुन्छ भन्ने खुसी मनभित्रै थियो। हिजो असार मसान्तको अन्तिम समय, थुप्रै काम पनि थियो, तर मलाई रातमा निद्रा पनि लागेन र 5:30 बजे नै मेरो निद्रा खुल्यो। कतिखेर चाहिँ म रवि दाईको कार्यक्रममा जान्छु र आफ्नो कुराहरू सुनाउँछु भन्ने मन लागिराखेको थियो। म 7 बजेर त्यस्तै 40-45 मिनटमा यहाँ आइसकेको थिएँ। भित्र हेरेँ, तयारी केही पनि थिएन कि साथीहरू आफै अल्मलमा परिरहनु भएको थियो। ब्यानरहरू लिएर आउनुभयो, ब्यानरहरू टाल्दै हुनुहुन्थ्यो। भोलिन्टियर साथीहरू त हामीलाई किन बोलाएको हो भनेर चाहिँ आफै आफैमा छलफल गर्दै हुनुहुन्थ्यो होइन। अनि 8 बजेर 10 मिनट बल्ल भोलिन्टियरलाई ओरिएन्टेसन सुरु भयो, ब्यानरहरू टाल्ने काम भयो र अरू सेटिङहरू सुरु भयो। रवि दाई, मैले परिकल्पना गरेको देश चाहिँ यो होइन है। मैले के सोचेको थिएँ भने 8 बजे तपाईँ यहाँ उपस्थित हुनुहुन्छ, युवा साथीहरू कोही उपस्थित नभए पनि हामीले तपाईँको अनुहार हेरेर पनि होइन अबको यो राष्ट्रिय स्वतन्त्र पार्टीले चाहिँ के गर्छ है भन्ने अपेक्षा मनभित्र अझै बुलन्द बनाउन सकिन्थ्यो होला, तर त्यो थोरै कमजोर चाहिँ भएको छ।
राज्य सञ्चालन गर्ने, राजनीति गर्ने, जनताको सेवा गर्छु भनेर आउनेहरूले सकेसम्म गल्ती कमजोरीहरू गर्नुहुन्न। गल्ती कमजोरी गरिएको खण्डमा त्यसका लागि क्षमा माग्नुपर्छ। यो टिममा रहनुभएका सबैजना जति पनि हुनुहुन्छ, सेन्ट्रल कमिटी मेम्बर या रहनुभएका सबैलाई म यो प्रश्न रेज गर्नुहुने सबभन्दा पहिला सागरजीलाई साक्षी राखेर एकपटक क्षमा माग्न अनुरोध गर्छु। सबैजना हुनुहुन्छ, कृपया क्षमा माग्नुहोला। आगामी दिनमा हाम्रो कार्यक्रम, हामीले गरेको यो कार्यक्रमबाट यस्ता गल्तीहरू हुने छैनन्। गल्ती गरेको खण्डमा क्षमा माग्नु पर्ने हुन्छ। सागरजी, यो कुरा तपाईँले औँल्याइदिनु भएको हो। राष्ट्रिय स्वतन्त्र पार्टीले आगामी दिनहरूमा आफ्नो कार्यक्रम ठिक समयमा गर्छ। एकजना मान्छे मात्र किन नआउन् या हल पुरै खाली नै नहोस्, कुनै पनि कार्यक्रम एकदमै समयमा, ठिक समयमा, एकदम हामीले अभोइडै गर्न नसकिने कुनै त्यस्तो विषम परिस्थिति बाहेकका खण्डमा हामीले समयमै कार्यक्रम गर्नेछौँ। आजको कार्यक्रम गर्न नसकेकोमा सम्पूर्ण, विशेष गरेर अरूले पर्दैन, अरू सबै बसिदिनु होला। हाम्रो टिममा रहनुभएका सबै जति पनि सेन्ट्रल कमिटी मेम्बर्स, भोलिन्टियर हुनुहुन्छ, हामीले गरेको गल्तीको लागि हामीले कान समातेर माफी माग्छौँ।